Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढिरहेको छौँ र सर्कल्समा मैले तपाईँहरूलाई अहिले थ्योरमहरू पढाएर अनि त्यस पछाडि थ्योरमहरूको एक्सर्साइजहरू सल्भ गराउँदै थिएँ। हामीले योभन्दा अगाडिदेखि चाहिँ थ्योरिटिकल प्रुफवाला प्रब्लमहरू सल्भ गरिरहेको थियौँ र आज हामी अब बाँकी रहेको थ्योरिटिकल प्रुफको क्वेसनहरू सल्भ गर्छौँ। जस्तै हामी क्वेसन नम्बर 7 मा पुगेको थियौँ। 7 को ए सल्भ गरौँ। के भन्दैछ? In the adjoining figure के भनेको छ? O is the center, यति नै भनेको छ, O is the center. अनि त्यस पछाडि if AC equals to BD, then prove that triangle AOB is an isosceles triangle. यो कुरा प्रुभ गर्नुपर्नेछ। र हामीलाई यहाँ के दिएको छ भन्दाखेरि एउटा सर्कल दिएको छ, यो भयो, यसको सेन्टर डिटरमाइन गरौँ। ल, यो हाम्रो सेन्टर चाहिँ कहाँनिर पर्छ त भन्दाखेरि यो पोइन्ट हाम्रो सेन्टर हुन्छ है, सेन्टर भयो है। अनि यो सेन्टरमा चाहिँ अब एउटा कर्ड यो छ, यो सेन्टरबाट इक्वल डिस्टेन्समा चाहिँ एउटा यसरी लाइन आएको छ है। ठ्याक्कै इक्वल छ है। ल, यस्तो छ हाम्रो फिगर, जसमा हामीलाई के दिएको छ, यो र यो इक्वल दिएको छ र यो हाम्रो ओ भन्ने छ, यो ए छ, सी छ, डी छ, बी छ है। अनि AB equals to, sorry, AC equals to DB भनेको छ। अब हामीले प्रुभ गर्नुपर्ने चाहिँ आइसोसेलेस ट्रायङ्गल हो। यसलाई आइसोसेलेस ट्रायङ्गल हुनको लागि हामीलाई के के हुनुपर्छ होला त? कि चाहिँ यसको दुईटा साइडहरू इक्वल हुनु पर्यो, कि चाहिँ यसको बेस एङ्गल्सहरू इक्वल हुनु पर्यो। यो दुईटा मध्ये केही एउटा भयो भने हामीले यहाँनिर यो चाहिँ आइसोसेलेस ट्रायङ्गल हो भनेर भन्न सकिन्छ। यसको लागि मैले के गरेँ भन्दा एउटा पर्पेन्डिकुलर ड्रप गरेँ है। यो पर्पेन्डिकुलर ड्रप गरेँ भने यहाँनिर के हुन्छ त, यो 90 डिग्री, यो 90 डिग्री भइ नै हाल्यो। त्यस पछाडि अर्को कुरा चाहिँ के हुन सक्ला, यति इक्वल्स टु यति हुन सक्ला। यो कसरी भयो त? किनभनेदेखि कुनै पनि सेन्टरदेखि यदि हामीले कर्डमा चाहिँ एउटा पर्पेन्डिकुलर लाइन ड्रप गरिन्छ भने त्यसले ठ्याक्कै बाइसेक्ट गर्छ कर्डलाई। अब के छ फेरि, यहाँसम्म होइन होला, यहाँसम्म होला है, डीसम्म। त्यसमा हामीले इक्वल भागहरू दुईतिरै जोड्यौँ भने त्यो पनि के होला त, इक्वल नै होला होइन, दुईटा कुराहरू इक्वल नै आयो, यो भयो। त्यस पछाडि हाम्रो कमन साइड पनि इक्वल छ भने पछाडि एसएएस एक्जियमबाट हामीले यिनीहरूलाई कङ्ग्रुएन्ट देखाउन सकिन्छ। कङ्ग्रुएन्ट हुने बित्तिकै यसको करेस्पोन्डिङ साइड्सहरू इक्वल हुन्छ भनेर हामीले एओलाई र ओबीलाई इक्वल देखाइसके पछाडि यो चाहिँ एउटा आइसोसेलेस ट्राइएङ्गल हो भनेर भन्न सकिन्छ। ल, यसलाई अब सल्भ कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है। गिभनदेखि स्टार्ट गर्छौँ हामीले क्वेसन लेख्न। तपाईँहरूले यो फिगर चाहिँ कपी गर्नुहोला। गिभन धेरै केही पनि दिएको छैन, ओ is the centre भनेको छ एउटा अफ सर्कल। त्यस पछाडि अर्को हामीलाई के दिएको छ, ओ पछाडि एसी इक्वल्स टु डिबी दिएको छ अनि CD is the chord, chord भनेर दिएको छ। हामीले यहाँ के कन्स्ट्रक्सन गऱ्यौँ ओ र यो एम भनौँ है। पहिला टु प्रुभ चाहिँ के हो त, ट्राइएङ्गल एओबी Is an isosceles triangle. अनि त्यस पछाडि कन्स्ट्रक्सनमा चाहिँ हामीले के गरेको थियौँ? कन्स्ट्रक्सनमा जोइन ओ र M such that OM is perpendicular to AV नै भनौँ। अब यस पछाडि अब स्टेटमेन्ट्सहरू हेरौँ है त। स्टेटमेन्ट र रिजनको कुराहरू लेखौँ, प्रुफको कुरा होइन, यत्रो जति चाहिएला। स्टेटमेन्ट्स र रिजन्स। स्टेटमेन्ट नम्बर 1 मा चाहिँ हामीले के गर्नु पर्यो त? पहिला सुरुमा हामीलाई कङ्ग्रुएन्ट देखाउन चाहिने कुराहरू के के हो, त्यो सबै ठिक्क पारेको हुनुपर्छ। यो ठिक छ, एङ्गल पनि ठिक छ। यो साइडलाई चाहिँ मिलाम है। एमडी इक्वल्स टु एमसी भनौँ पहिला सुरुमा। एमडी इक्वल्स टु एमसी यो चाहिँ कसरी भयो त खासमा? किनभनेदेखि perpendicular drawn from center of circle to a chord bisects it. त्यही भएर एमडी इक्वल्स टु एमसी भयो। त्यसमा अब अर्को चाहिँ के छ? एसी र डिबी पनि इक्वल छ। एसी र डिबी इक्वल छ। यो चाहिँ कसरी भयो त? By given. अब हामीले यहाँनिर 3 नम्बरमा के भन्न पाइयो त? AC plus CM। यस्तो गरौँ न, यसलाई अगाडि पछाडि मिलाएर ठ्याक्कै मिलाएर लेखौँ है। DB plus MD is equals to AC plus MC. Adding statement 1 and statement 2. अब 4 नम्बरमा हामीले होल पार्ट एक्जियमबाट के भन्न पाइयो त? MB is equals to MA भन्न पाइयो। कहाँबाट? Whole part axiom. यति भइसके पछाडि अब के गर्न पाइएला? अब हामीले यिनीहरूलाई कङ्ग्रुएन्ट देखाउनतिर लागौँ। कङ्ग्रुएन्ट देखाउनको लागि हामीले सुरुमा चाहिँ in triangle OAM and triangle OBM यो दुईटामा चाहिँ फर्स्टमा हामीले के देखाउन सकिन्छ? साइड इक्वल देखाउँ है। OM is equals to OM, common side हो नि त, बिइङ कमन साइड्स। यस पछाडि अर्को के छ? एङ्गल इक्वल देखाउनु पर्यो 90 degree. Angle OMA is equals to angle OMB. यो चाहिँ कसरी भयो त? OM perpendicular to AB भएको कारणले। त्यस पछाडि अर्को साइड हामीले इक्वल देखाउन सक्छौँ के भनेर? MA is equals to MB भनेर। यो चाहिँ कसरी भयो त? From statement 4। अब 6 नम्बरमा के भन्न पाइयो त? Triangle OAM is congruent to triangle OBM भनेर भन्न पाइयो। कसरी भन्न पाइयो त? बाई SAS axiom यहाँबाट भन्न पाइयो। अब यो भइसके पछाडि हामीले कङ्ग्रुएन्ट साइडहरूलाई इक्वल देखाउन सकिन्छ। सेभेनमा के भन्न पाइयो त? कङ्ग्रुएन्ट साइड भनेको OA equals to OB. Sir congruent भनेको करेस्पोन्डिङ हो है।
Corresponding sides of isosceles triangles. So हामीले के भन्न पाइयो त 8 नम्बरमा OAB भन्ने triangle is an isosceles triangle. किन? किनभनेदेखि two sides of triangle OAB are equal in statement 7 है। ल सकियो। ल यो भइसके पछाडि अर्को प्रब्लम छ हामीसँग यहाँनिर। अर्को प्रब्लम पनि ठ्याक्कै यस्तै यस्तै खालको छ, धेरै गाह्रो छैन है। यसको कन्भर्ज जस्तै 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 छ। क्वेसन नम्बर कन्भर्ज होइन है, तर कन्भर्ज चाहिँ होइन, तर जे सिमिलर छ, गाह्रो हुँदैन है। In the adjoining figure PA is equals to BS, then prove that PQ equals to RS है। अब यसमा चाहिँ हामीलाई एउटा सर्कल दिएको छ, ठुलो ठुलो होइन ठिक्कको दिएको छ, मैले ठुलो बनाएको है। सेन्टर डिफाइन गरौँ। ल यो भयो। अनि त्यस पछाडि अब यहाँनिर के के दिएको छ भन्दाखेरि माथितिर दिएको छ लाइन यो छ, यहाँबाट केही अंश यता बाहिर निस्केको छ। यो छ है। अनि त्यस पछाडि हामीलाई यहाँ के के दिएको छ भन्ने कुराहरू एकचोटि हेरौँ। O B S R Q A P, PA equals to BS, PA is equals to BS, then prove that PQ equals to RS। हामीलाई प्रुभ गर्नुपर्ने कुरा के रहेछ? PQ equals to RS। यो दुईटा इक्वल प्रुभ गर्नको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि एउटा पर्पेन्डिकुलर ड्रप गरौँ। पर्पेन्डिकुलर ड्रप भन्दा नि माथितिर लगाउँ है, यो पर्पेन्डिकुलर लाइन बनाऊँ। यहाँनिर हामीले के देख्न सकिन्छ भन्दा यो रेडियस हो, साथसाथै यो पनि एउटा रेडियस हो। दुईटा रेडियसमा इक्वल पार्ट जोड्दाखेरि के होला त? पिओ र एसओ इक्वल होला है। पिओ र एसओ त्यहाँबाट इक्वल आयो, हाइपोटेनस इक्वल भयो। पर्पेन्डिकुलर भनिसके पछाडि यो 90 डिग्री भयो, राइट एङ्गल पनि आयो, कमन साइड पनि आयो। आरएचएस एक्जियमबाट दुईटालाई हामीले कङ्ग्रुएन्ट देखायौँ। कङ्ग्रुएन्ट देखाइसके पछाडि के भयो त? यो टोटल साइड इक्वल्स टु यो टोटल साइड भयो। एउटा कुरा यो टोटल साइडमा यति फेरि इक्वल हुन्छ, यो भाग र यो भाग त इक्वल हुन्छ नि त। किन इक्वल हुन्छ भन्दाखेरि यो सेन्टरदेखि हेर्नुहोस् है, सेन्टरदेखि एउटा कर्डमा पर्पेन्डिकुलर हामीले ड्रप गरेको छौँ भने के हुन्छ त? त्यति बेलामा चाहिँ त्यो साइडहरू सरी साइडहरू भन्न आएछ, त्यसले चाहिँ बाइसेक्ट गर्छ कर्डलाई। त्यही भएर त्यहाँ भएको त्यो जस्तै यो पोइन्टलाई मैले यहाँ के भनेको छ, आर, आर होइन होला, आर त उताको पोइन्ट भयो, ए होइन यो आर नै होइन, यो एम हो है। एमआर इक्वल्स टु एमक्यू भन्न सकिन्छ। र सब्ट्र्याक्सन एक्जियमबाट चाहिँ हामीले यो टोटलबाट यति घटाउँदाखेरि, दुइटै इक्वल पार्ट घटाउँदाखेरि के होला त? दुइटा इक्वल इक्वल भागबाट इक्वल इक्वल भागबाट घटायो भने बाँकी रहेको भाग पनि इक्वल इक्वल हुन्छ भन्ने कुरा हामीले यहाँबाट देखाउन सक्छौँ। र यही हो हामीले गर्ने है। ल सुरु गरौँ। नचाहिने कुराहरूलाई मैले फालिदिएँ है।
ल, कन्स्ट्रक्सनको कुरा त त्यहीँ राख्नु नै पर्छ। भनेदेखि अब सुरुदेखि गरौँ है त। सुरुमा गिभनदेखि स्टार्ट गरौँ। गिभन हामीलाई के दिएको छ त यहाँनिर? त्यस्तो केही पनि दिएको छैन हौ। O is the center. त्यस पछाडि अर्को के दिएको छ? PA is equals to BS। अनि हामीलाई प्रुभ गर्नुपर्ने कुरा PQ equals to RS। हामीले कन्स्ट्रक्सनमा केही काम गरेको छौँ। Join MO such that OM is perpendicular to PS। अनि अब जाउँ हामी प्रुफमा। प्रुफ। त्यस्तो गाह्रो केही पनि छैन है योमा। स्टेटमेन्ट्स र रिजन्स को फर्स्ट स्टेटमेन्टमा हेरौँ हामीले। फर्स्टमा यहाँनिर हेरौँ कि दुईटालाई कङ्ग्रुएन्ट गराइएको छ कि छैन। कङ्ग्रुएन्ट गराउनु के के गर्नुपर्छ त्यो कुराहरू हामी मिलाउँ। राइट एङ्गल ठिक छ, यो मिलिरहेको छ। हामीले यो हाइपोटेनसलाई इक्वल बनाएर छोड्नु पर्यो है। हाइपोटेनस इक्वल हुनको लागि चाहिँ OA र OB equal हुनु पर्यो पहिला सुरुमा। OA is equals to OB, कारण के हो? Radii of same circle. Same सर्कलको radii. अनि 2 नम्बरमा हामीले के भन्नु पर्यो? अब PA equals to BS पनि यहीँनिर देखाइहाल्नु पर्यो। के भन्नु पर्यो 2 नम्बरमा? बाई गिभन, यो दिएकै छ। गिभन हुने बित्तिकै अब यिनीहरूलाई जोड्नु पर्यो। जोड्दाखेरि OA plus PA is equals to OB plus BS। कसरी भयो त? Adding statement 1 and statement 2, दुईटालाई जोडेर। त्यस पछाडि हामीले 4 नम्बरमा के भन्न पाइयो त? OP is equals to OS भन्न पाइयो होल पार्ट एक्जियमबाट। अब यति भइसके पछाडि 5 नम्बरमा यो साइडहरू इक्वल भइहाल्यो, एउटा कमन साइड हुन्छ भनिसके पछाडि अब हामीले कङ्ग्रुएन्ट देखाउन हुन्छ। कङ्ग्रुएन्ट देखाउनको लागि हामीले in triangle POM and triangle SOM, यो दुइटामा चाहिँ फर्स्टमा हेर्नुहोस् है, फर्स्टमा राइट एङ्गल देखाउनु पर्यो। राइट एङ्गल देखाउनको लागि angle POM is sorry PMO, MO is equals to angle SMO। कसरी भयो त? OM perpendicular to PS भएको कारणले। त्यस पछाडि हाइपोटेनस इक्वल देखाउनु पर्यो। हाइपोटेनस भनेको OP equals to OS from statement 4। त्यस पछाडि अर्को साइड इक्वल देखाउनु पर्यो जुन भनेको OM नै हुन्छ। OM भनेको साइड हो, बिङ कमन साइड। अब यो हुने बित्तिकै 6 नम्बरमा के भन्न पाइएला त? Triangle POM is congruent to triangle SOM, दुईटालाई हामीले कङ्ग्रुएन्ट देखाउन सकियो। र यो हुनुको खास कारण के हो त? बाई RHS axiom, यो एक्जियमबाट चाहिँ हामीले यिनीहरूलाई कङ्ग्रुएन्ट देखाइयो। कङ्ग्रुएन्ट देखाइसके पछाडि के भन्न पाइयो? अब PM equals to SM भन्न पाइयो। PM equals to SM, यो लेख्नुको कारण चाहिँ के हो त? Corresponding sides of congruent triangles. यस पछाडि 8 नम्बरमा चाहिँ के भन्नु पर्यो हामीले? यो पर्पेन्डिकुलरले ठ्याक्कै ड्र दुईटालाई दुई टुक्रा पारेको पनि देखाउनु पर्छ। QM equals to के पो भयो? MR।
MR। यसको कारण चाहिँ के हो त? Perpendicular drawn from center of circle to chord bisects it, कर्डलाई bisect गर्छ। त्यसै हिसाबले अब हामीले के भन्न पाइयो त? 9 नम्बरमा PM minus QM is equals to PM minus QM equals to SM minus MR। के भयो त? Subtracting statement 8 from statement 7, जसबाट हामीले के भन्न पाइयो त? PQ equals to SR prove भएको हो भने तलपट्टि प्रुभड भनेर लेख्नु होला है। सकियो कुरा, सकियो। ल SR यो भइसके पछाडि अब हामी जाउँ next question, question number C। एकदमै सजिलो क्वेसन छ। In the given diagram O is the center of circle. If angle OAB is equals to angle OAC, then prove that, sorry, हामीले उल्टो लेख्दैछौँ है, सेन्टर अफ बोथ सर्कल्स हो। Both circles. If LINE is a straight line हो भने prove that LI equals to NE भनेर भनेको छ। र हामीलाई दुईटा सर्कलहरू यहाँ यसरी दिएको छ, एउटा सर्कल छ अनि यसकै भित्रपट्टि अर्को एउटा सर्कल छ हामीसँग, यसरी छ है। र हामीलाई यहाँनिर एउटा लाइन तानेको छ, यसरी लाइन जसको नाम LINE छ, र यो एउटा सेन्टर यहाँनिर छ है। अब हामीले के प्रुभ गर्नुपर्ने हो भन्दाखेरि यो क्वेसनमा चाहिँ LI equals to NE prove गर्नुपर्ने। यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा पर्पेन्डिकुलर ड्रप गरौँ। हेर्नुहोस् है, यहाँनिर के छ भन्दा यो पर्पेन्डिकुलर ड्रप गर्ने बित्तिकै यो बाहिरको वाला सर्कलबाट है, ठुलोवाला सर्कलबाट हामीले के भन्न सकिन्छ, यो इक्वल्स टु यो भन्न सकिन्छ, किनकि कर्डलाई यो पर्पेन्डिकुलरले ठ्याक्कै बाइसेक्ट गर्छ। त्यसै गरी सानोवाला ट्राइएङ्गलबाट हामीले के भन्न पाइएला त, यो is equals to यो भन्न पाइएला। यहाँबाट के भयो, जस्तै यो मैले पोइन्ट एम भने LM is equals to ME भयो, अनि त्यस पछाडि IM is equals to MN भयो। अब यसलाई घटायो भने के आउला त, LM minus IM is equals to ME minus MN आउला। यो भनेको कति आयो त, बाँकी रहेको भाग भनेको LI is equals to NE आयो। यही हाम्रो एन्सर हो। यति नै हो गर्नुपर्ने, केही पनि गाह्रो छैन है। 3-4 स्टेपमा हाम्रो एन्सर सल्भ भइसकेको हुन्छ। ल, यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि गिभनदेखि स्टार्ट गरेँ। गिभन के छ भन्दाखेरि कन्सेन्ट्रिक सर्कल हो यो दुइटै। अनि त्यस पछाडि O is the center, O is the center दिएको छ। अनि त्यस पछाडि यति नै हो, अरू केही गर्नु परेन है। अनि टु प्रुभ हामीले के प्रुभ गर्नुपर्ने छ यहाँनिर, LI is equals to NE prove गर्नुपर्ने छ। कन्स्ट्रक्सनमा हामीले केही काम गरेको छौँ। कन्स्ट्रक्सनमा के गरेको थियौँ हामीले, join OM such that OM is perpendicular to LE है, अथवा LINE लेख्दा पनि हुन्छ। यो भइसके पछाडि हामी प्रुफमा जाउँ। अब प्रुफमा चाहिँ यो हुन्थ्यो अनि यो हुन्थ्यो है। ल, स्टेटमेन्ट्स र रिजन्स। स्टेटमेन्ट नम्बर 1 मा चाहिँ के छ त? हामीले दुईटा पहिला सुरुमा फ्रम आउटर सर्कल है, बाहिरको सर्कलबाट बिगर अथवा लार्जर सर्कल, लार्जर सर्कलमा के छ भन्दाखेरि LM equals to ME भनौँ। LM equals to ME कसरी त? OM bisects LE, कारण के हो त? OM perpendicular to LE भएको कारणले। त्यसै गरी 2 नम्बरमा के भन्न सकिएला? इन स्मलर सर्कल, योलाई I भनौँ, यसलाई पनि I भनौँ है। स्मलर सर्कलमा चाहिँ के हुन्छ? IM is equals to NMN। यसको कारण चाहिँ के होला त? OM bisects M, OM bisects IN है, IN। र यसको रिजन चाहिँ के हो त? OM perpendicular to IN, किनकि IN भन्दा नि LINE लेख्नु होला, किन भन्दा हामीले LINE भनेको त स्ट्रेट लाइन दिएको छ नि त। माथिपट्टि LINE is a straight line चाहिँ लेखौँ है, स्ट्रेट लाइन। ल, यति भइसके पछाडि अब हामीले के भन्न पाइयो त? 3 नम्बरमा त्यही सब्ट्र्याक्ट गरेको देखाउँ। LM minus IM is equals to ME minus MN। यो चाहिँ कसरी लेखिएको हो त? सब्ट्र्याक्टिङ स्टेटमेन्ट नम्बर 2 को I from statement number 1 को I। अब 4 नम्बरमा के भन्न पाइयो त? सब्ट्र्याक्सन एक्जियमबाट LI is equals to NE भनेर भन्न पाइयो by subtraction axiom. Subtraction axiom. ल, प्रुफ भएको जस्तो लाग्छ भने तलपट्टि प्रुफ भनेर लेख्नु होला है। सकियो, सकियो। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.